अखिल भारतीय गोर्खा लिगका प्रेसिडेन्ट मदन तामाङ, जसको हत्या आजको दिनमा नै 21 तारिक मई 2010मा यही स्थानमा उनको हत्या, जघन्य हत्या भएको थियो। यो एउटा ब्रोड डे लाइटमा दार्जिलिङ पहाडको इतिहासमा यो कालो दिन भनेर हामीले यसलाई मानेका छौँ। यो कालो दिन जुन दिन दार्जिलिङका एकजना वरिष्ठ राजनीतिक नेता, गणतन्त्रका पक्षधर, गोर्खाल्यान्डका एकजना अग्रज नेताको यो स्थानमा नै हत्या भएको थियो। आज अत्यन्तै विडम्बना मान्नुपर्छ यो पश्चिम बङ्गाल राज्यको, जहाँ हत्या भएको 13 वर्षपछि पनि हत्याराको पक्राउ हुन सकेको छैन। कतिपय हत्यारा पक्राउ गरेर पनि उसलाई अब त्योदेखि बाहिर भयो है, बाहिर छ अहिले। मूल यसको मास्टरमाइन्ड अथवा यसको मूल हत्यारा पक्राउ भएको छैन। अनि यसको मूल रूपमा भन्नुपर्दा यसको यो मुद्दाको छिनाफाना 13 वर्ष पुगिसक्दा पनि नहुनु पश्चिम बङ्गालमा कानुन व्यवस्था कस्तो छ भन्ने कुरा यसले स्पष्ट गरेको छ। र क्रामाकपाका आज विशेष एउटा हाम्रो पार्टी कार्यालयमा एउटा राजनीतिक कार्यक्रम, शिक्षा शिविरको कार्यक्रम भएकोले गर्दाखेरि बिहान हामी आउन सकेनौँ। तर पनि हाम्रो दार्जिलिङ पहाडका एकजना जनप्रिय नेता, एकजना प्रमुख नेतृत्व जसले गणतन्त्रको लागि, सत्य बोल्नुको लागि आफ्नो शिर कटाए तर शिर झुकाएनन्। यस्ता महान एक गोर्खा पुत्र, गोर्खा नेता, जसलाई हामी पहाडे गान्धीको रूपमा पनि मान्दछौँ, उनलाई श्रद्धाञ्जली दिन हाम्रो एउटा प्रतिनिधि टोली आज आएर उनको शालिगमा हामीले उनलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छौँ। र हाम्रो यो माग आजको दिनमा पनि हामी यो माग गरिरहेका छौँ कि मदन तामाङज्यूको जुन प्रकारले ब्रोड डे लाइटमा यो दार्जिलिङको यो स्थानमा हत्या भएको थियो, त्यो हत्यारालाई अझैसम्म पनि जुन दण्ड दिनुपर्ने कानुनी दण्ड, त्यो दण्ड दिएको छैन। यो प्रकारको अब अन्याय अझसम्म पनि उनका अनुयायीहरूले, उनका परिवारले, यो पहाडले भोगिरहेको अत्यन्त एउटा विडम्बना छ। क्रामाकपा चाहन्छ चाँडोभन्दा चाँडो यो मुद्दाको चिनाफाना होस् है, यो मुद्दाको चिनाफाना होस्। यसका मूल जो हत्यारा छ, यसको हत्याराको माथि कारबाही हुनुपर्छ भन्ने पनि हामीले माग आजको विशेष हाम्रो कार्यक्रमद्वारा पनि हामीले माग उठाएका छौँ। र उनलाई हाम्रो आज यो प्रतिनिधि टोलीको पक्षबाट अत्यन्तै भावपूर्ण श्रद्धाञ्जली स्वरूप हामीले यहाँ उनलाई श्रद्धाञ्जली अर्पण गरेका छौँ।